हालैका आन्दोलन र राजनीतिक उथलपुथलपछि सरकारले आगामी दशकको लागि एउटा नयाँ र निकै महत्वाकांक्षी ब्लुप्रिन्ट सार्वजनिक गरेको छ। यो केवल एउटा नीति मात्र होइन, समग्र आर्थिक र प्राविधिक रूपान्तरणको एउटा बृहत खाका हो। आजको यस विश्लेषणमा हामी यही खाकाभित्र पसेर हेर्नेछौँ, आखिर यसले हाम्रो आगामी 10 वर्षलाई कसरी दिशानिर्देश गर्दैछ त। ल, सुरु गरौँ।
यो पुरै विषयलाई सजिलोसँग बुझ्न हामी यसलाई मुख्य पाँच भागमा बाँडेर हेर्नेछौँ। पहिलो, समृद्धिको दशक। दोस्रो, डिजिटल रूपान्तरण। तेस्रो, हरित ऊर्जा र पूर्वाधार। चौथो, सुशासन र अन्त्यमा यसका आलोचना र विपक्षी दृष्टिकोण। सबैभन्दा पहिला समृद्धिको दशकबाट सुरु गरौँ। सरकारले आगामी 10 वर्षलाई आर्थिक समृद्धिको एकदमै बलियो आधार वर्ष बनाउने लक्ष्य राखेको छ। सुन्दा राम्रो लाग्छ, तर यसको मुख्य ध्येय भनेको लामो समयदेखिको राजनीतिक स्थिरतालाई सिधै आर्थिक रूपान्तरणसँग जोड्नु हो।
यहाँ सबैभन्दा ध्यान दिनुपर्ने तथ्याङ्क भनेको यो 7% हो। मुलुकलाई एउटा सम्मानजनक मध्यम आय भएको राष्ट्रमा उकास्नको लागि आगामी दशकसम्म हरेक वर्ष औसत 7%को आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य राखिएको छ। 7% भनेको सानो कुरा होइन। यो वृद्धिदर निरन्तर कायम रहेमा करिब एक दशकमै हाम्रो अर्थतन्त्रको आकार झण्डै दोब्बर हुनेछ। तर पक्कै पनि स्वदेशी र विदेशी लगानी नभित्र्याइकन यो स्तरको वृद्धि सम्भव भने छैन।
अनि यो महत्वाकांक्षी लक्ष्य पूरा गर्न के कस्ता रणनीतिहरू छन् त? मुख्य कुरा, अर्थतन्त्रलाई पुरै नगदरहित र पारदर्शी बनाउने। साथै मध्यम वर्ग र नयाँ उद्यमीहरूको लागि करको बोझ अलिकति कम गर्ने योजना छ। विदेशी पुँजी तान्न पहिलो पटक नेपाल लगानी भिजा जस्तो नयाँ अवधारणा पनि ल्याइएको छ। पूर्वाधार निर्माणलाई छिटो छरितो बनाउन लगायत एक्सप्रेस र सहकारी क्षेत्रलाई ट्र्याकमा ल्याउन शक्तिशाली नियमन प्राधिकरण बनाउने कुरा पनि यसैभित्र पर्छन्। अब अर्थतन्त्रबाट अलिकति प्रविधितर्फ लागौं। दोस्रो खण्ड छ डिजिटल रूपान्तरण। यो निकै रोचक छ, किनभने यसमा सूचना प्रविधिलाई नै देशको राष्ट्रिय रणनीतिक उद्योगको रूपमा अघि बढाउने स्पष्ट लक्ष्य राखिएको छ। नेपाललाई एउटा अन्तर्राष्ट्रिय टेक हब बनाउने भन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर खाकाले यही भन्छ। विशेष गरी सफ्टवेयर निर्माण, क्लाउड सेवा र अझ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको निर्यातलाई विशेष प्रोत्साहन दिने कुरा छ र यसलाई सपोर्ट गर्नको लागि अत्याधुनिक डिजिटल पार्कहरू र उच्च क्षमताका डेटा सेन्टरहरू निर्माण गर्ने पूर्वाधारका योजनाहरू पनि सँगसँगै अघि सारिएका छन्।
तर प्रविधिको यो कुरा सहर वा ठूला IT कम्पनीमा मात्र सीमित छैन है। यसले सिधै ग्रामीण अर्थतन्त्रलाई छुनेछ। कसरी भन्दा अब प्रमुख कृषिबालीको न्यूनतम समर्थन मूल्य सिधै किसानको ब्याङ्क खातामा पठाउने योजना छ। यसको सिधा अर्थ हो बिचौलियाको युग अन्त्य गर्ने र किसानले आफ्नो मेहनतको पुरै पैसा पाउन् भन्ने सुनिश्चित गर्ने। यो साँच्ची नै एउटा ठूलो गेम चेन्जर हुन सक्छ। अब तेस्रो खण्ड हरित ऊर्जा र पूर्वाधारतर्फ जाउँ। विकासको लागि पूर्वाधार नभई हुँदैन, तर यो ब्लुप्रिन्टले ठूला पूर्वाधार निर्माण र जलवायु परिवर्तनप्रतिको सचेतनालाई एकदमै गजबले सन्तुलन गर्न खोजेको देखिन्छ। ऊर्जा उत्पादनको यो लक्ष्य हेर्दा जो कोही पनि उत्साहित हुन्छ। 30,000 मेगावाट, अहिलेको हाम्रो उत्पादनभन्दा यो कैयौँ गुणा धेरै हो। यो विशाल लक्ष्य हासिल गर्न सरकार एक्लैले त पक्कै सक्दैन, त्यसैले निजी क्षेत्रको भरपूर सहभागिता सुनिश्चित गर्ने भनिएको छ। साथै राष्ट्रिय प्रसारण लाइन नपुगेका दुर्गम ठाउँहरूमा अफ ग्रिड सौर्य र वायु ऊर्जा विस्तार गरेर पुरै देशलाई झलमल्ल बनाउने परिकल्पना यसमा छ।
यसको वातावरणीय मार्गचित्र झनै स्पष्ट छ। आजकै मितिमा हेर्ने हो भने वन क्षेत्रलाई आम्दानीको स्रोत बनाउन नेपाल कार्बन प्राधिकरण गठन गरिँदैछ। अनि आगामी दशकमा ठूला विद्युतीय मास ट्रान्जिट चलाउने र अघि भने जस्तै 30,000 मेगावाट ऊर्जा निकाल्ने र अन्त्यमा सन् 2045सम्ममा नेपाललाई नेट जिरो अर्थात् शून्य कार्बन उत्सर्जन गर्ने देश बनाउने स्पष्ट राष्ट्रिय लक्ष्य राखिएको छ।
प्रविधि र पूर्वाधारका कुरा त भए, अब अलिकति प्रशासनिक र मानवीय पक्षतर्फ लागौं। चौथो खण्ड हो सुशासन र सेवा प्रवाहमा सुधार। साँच्चै भन्नुपर्दा हाम्रो दैनिक जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने कुरा नै यही हो।
सरकारी अफिसहरूमा एउटै नागरिकताको फोटोकपी बोकेर 10 ठाउँ धाउनुपर्ने झन्झट त हामी सबैलाई थाहा छ नि, होइन र? हो, यही कुरा अन्त्य गर्न अब एक पटकको विवरण सबै सेवामा प्रयोग हुने अन्तर सञ्चालन सक्षम सरकारी डेटाबेस बनाइँदैछ।
यसका अलावा माध्यमिक तहसम्मको निशुल्क शिक्षा, नागरिक एपको व्यापक विस्तार र विदेशमा रहेका नेपालीको सिपलाई स्वदेशमा प्रयोग गर्न डायस्पोरा विज्ञ सञ्जाल र ज्ञान ब्याङ्क जस्ता महत्त्वपूर्ण योजनाहरू पनि समेटिएका छन्। र प्रशासनभित्रको राजनीतिक हस्तक्षेप रोक्न पनि केही कडा कदमहरू चालिँदैछन्, जस्तै उच्च पदबाट अवकाश पाउने बित्तिकै अन्य नियुक्ति खान नपाइने, कुलिङ अफ पिरियड लागू गर्ने, त्यस्तै कर्मचारीको कामको नतिजा हेरेर मात्र प्रोत्साहन वा दण्ड दिने व्यवस्था गर्ने। र अर्को महत्त्वपूर्ण कुरा, भ्रष्टाचार रोक्न अख्तियारको क्षमता बढाएर एउटा छुट्टै नयाँ भ्रष्टाचार निवारण इकाइ बनाउने कुरा पनि यसमा छ।
सुन्दा यी सबै नीति र कार्यक्रमहरू एकदमै आकर्षक लाग्छन्, तर यथार्थको राजनीतिक धरातलमा यसलाई कसरी हेरिएको छ त? एउटा सन्तुलित र निष्पक्ष विश्लेषणको लागि अब हामी यस खाकामाथि उठेका विपक्षी दलका आलोचना र दृष्टिकोणहरूलाई पनि हेरौं।
प्रमुख प्रतिपक्षी दलका एकजना सांसदको यो भनाइले नीति र यथार्थ बीचको खाडललाई प्रष्ट पार्छ। उहाँको भनाइ अनुसार गरिनेछ र हुनेछ भन्ने केही छैन, यो विगतकै कर्मकाण्डी निरन्तरता मात्र हो। विपक्षीको मुख्य चिन्ता नै यही हो, यी महत्वाकांक्षी योजनाहरू देखाउनका लागि मात्र हुन् र यसलाई कार्यान्वयन गर्ने स्पष्ट बजेट र यथार्थपरक संयन्त्रको सर्वथा अभाव छ।
यहाँनिर दुईवटा एकदमै फरक दृष्टिकोणहरू देखिन्छन्। सरकारले आफ्नो प्राथमिकता स्पष्ट गर्दै मध्यम वर्ग र उद्योग व्यवसायीलाई कर छुट दिएर राहत दिने कुरा अघि सारेको छ। तर विपक्षीको तर्क अर्कै छ। उनीहरू भन्छन्, यो नीतिले गरिबीको रेखामुनि रहेका सीमान्तकृत नागरिकलाई पुरै बेवास्ता गर्यो र अस्वाभाविक रूपमा एउटा सीमित वर्गलाई मात्र पोस्ने काम गर्यो। यी सबै तथ्य र तर्कहरू हेरिसकेपछि अब एउटा एकदमै गम्भीर प्रश्न उठ्छ, के साँच्चै नै यो नयाँ ब्लुप्रिन्टले देशमा पारदर्शी, भ्रष्टाचार मुक्त र प्रविधि मैत्री अर्थतन्त्रको जग बसाल्न सक्ला, वा विपक्षीले भने जस्तै यो पनि विगतका नीतिहरू जस्तै दराजमै थन्किने अर्को एउटा कर्मकाण्डी दस्तावेज मात्र बन्ला? यी सुन्दर लक्ष्यहरू कसरी यथार्थमा परिणत हुन्छन्, त्यो त आगामी दिनका बजेट र सरकारी संयन्त्रको काम कारबाहीले नै देखाउनेछ। आशा छ आजको यस विश्लेषणले यहाँहरूलाई यो नयाँ नीतिको समग्र चित्र बुझ्न पक्कै मद्दत गर्यो होला।